श्री तारतम सागर प्रकाशिनी नेपाली स्वरूपको छैटौं प्रकरण विलाप गरिन्छ। म कसरी हाय हाय गर्दै विरहको कारण त्राही त्राही गर्दै घुमिरहेकी छु। सद्गुरु धाम गएपछि उहाँको वियोगमा मेरो जीव किन टुक्रा टुक्रा भएन? हे शब्द, तँलाई बारम्बार धिक्कार छ। यस प्रकारका बानी मुखबाट कसरी निस्किरहेका छन्? धामधनीको दिशातिरबाट पनि हावा आएन, नत्र मेरो प्राण पनि धामधनीका साथै जाने थियो। सद्गुरु जानुभयो। यस प्रकारको वचन उच्चारण गर्दा मेरो जिब्रो किन खस्दैन र किन काटिँदैन? यो त जरै समेत चुडिनु पर्थ्यो जहाँबाट यो निस्केको छ। सद्गुरु परमधाम जाँदा पनि हे बोली, त शरीरमा कसरी बसिस? उहाँको वियोग दुःखमा ती दाँत किन झरेनन्? मुखमा घन प्रहार हुँदा पनि ती किन बाँचिएनन्? हे कान, तैँले ती विरह वेदनाका कुरा किन सुनेनस्? के तैँले कहिले धामधनीका कुरा सुनेको थिएनस्? एक मात्र शब्द सुन्ने बित्तिकै किन तँलाई आगो लागेन? सद्गुरु जानुभयो भन्ने एक मात्र शब्द सुन्ने बित्तिकै किन तँलाई आगो लागेन? उहाँको धाम गमनका कुरा सुन्ने बित्तिकै त किन आगोको ज्वालामा कुदिनस्? हे पापी निर्बल नेत्र, उहाँको वियोगमा तँबाट रगतको धारा किन बगेन? लौकिक संसारमा पनि जुन प्रेमिकाको प्रियतमसँग वियोग हुन्छ त्यसबेला यति त त्यो पनि रुन्छ। हे आँखा, तँलाई यस्तो के भयो? त किन रगत बगाएर रोइनस्? रोएर पनि के हुन्छ? यस्तो दुःखमय विरह देखेर पनि किन त्यसै बेला आँखाका तारा बाहिर निस्केनन्? सद्गुरुको परिचय पाएर पनि हे नाक, उहाँको प्रेमको सुगन्ध किन आएन? सद्गुरुका साथ नै जीव किन निस्केर गएन? जो अन्तरमा बसेर उहाँको सुगन्ध लिन्थ्यो। गुण, अङ्ग र इन्द्रिय र उहाँका कामनाहरूलाई सद्गुरु आफ्नो प्रेम रूपी गोलीले बाँड्नुहुन्थ्यो र परमात्माका साथ मूल सम्बन्धको परिचय गराएर परमधाम पुर्याउने उपाय गर्नुहुन्थ्यो। हे मेरा गुण, अङ्ग र इन्द्रिय हो, तिमीहरूलाई आगो लागोस्। सद्गुरु धाम गएपछि पनि तिमीहरूको हृदयमा उहाँको प्रेम उत्पन्न भएन। हे जीव, शरीररूपी यति सुन्दर साधन लिएर पनि सद्गुरु जाने बेलामा त पछाडि किन परिस्? त्यस बेला त किन पग्लिनस्? अब त सुकेको पात जस्तै उडेर विरहको आगोमा खराने हो। यति भएर पनि मेरा अङ्ग र कलेजोमा विरह आगोको ज्वाला किन लागेन? यति ठुलो विरह पाएर पनि शरीर त्यस्तै रह्यो। त्यसकारण हे चण्डाल कर्मी जीव, तँलाई धिक्कार छ। हात पाउ र शरीरका सबै जोर्नी यो समाचार सुन्ने बित्तिकै किन अलग भएनन्? सद्गुरु रूपी सूर्य अस्त भएपछि सबै अङ्ग किन अलग भएनन्? सद्गुरुलाई सूर्यको उपमा पनि दिन सकिन्न। सद्गुरुको तारतम ज्योति त करोडौँ ब्रह्माण्डमा पनि असीमित हुन्छ। यो तारतम ज्ञानको ज्योति समात्न सकिँदैन। यो त शून्य निराकार सहित यस ब्रह्माण्डलाई नागेर अगाडि गयो। यसले त ब्रह्मा, विष्णु, सदाशिव र निरञ्जन, निराकार तथा मूल प्रकृति आदि सबैको निरूपण गरेको छ। जुन ब्रह्माण्ड व्रज र रास शब्दातीत भनिन्थ्यो, यस तारतम ज्ञानको प्रकाशले त्यसलाई पूर्ण रूपले प्रकाशित गरिदियो र यो अक्षर ब्रह्मलाई पनि प्रकाशित गर्दै परमधामको वनसम्म पुग्यो। यस तारतम ज्ञानले परमधामका चारैतिरको वनको शोभा देखाएर धामका मन्दिरहरूलाई पनि प्रकाशित गर्यो। यसका साथै परब्रह्म परमात्मा तथा ब्रह्मात्माहरू बीचको ब्रह्म सुखलाई पनि प्रकट गर्यो। आफ्नो परमधामबाट वियोगित विरहिणी आत्माहरू यस तारतम ज्ञानद्वारा संसारमा बसेर पनि परमधामको यो अखण्ड आनन्द प्राप्त गर्दछन्। यो ज्ञानको आनन्द पछि सारा संसारमा फैलिनेछ र सबै जीवहरूलाई अखण्ड सुख प्रदान गर्नेछ। आफ्नो शरीरलाई धिक्कार्दै फेरि भन्दछिन्, मेरो शरीरका नसाहरू किन छिनिएनन्? हे त्वचा, त शरीरमाथि कसरी तासिएर बसिस्? यस नश्वर शरीरको रूप, रङ्ग र रस ग्रहण गरेर विरहको ज्वालामा किन बलिनस्? हे मेरो शरीरका हाड र मज्जाहरू, तिमीहरू पनि शरीरसँग कसरी तासिएर बस्यौ?
यी सबैले सद्गुरुको वियोग कसरी सहन गरे? मेरो रगत त्यसै बेला किन सुकेन? मेरो शरीरका अङ्ग प्रत्यङ्ग र साथै धातु, रस, रक्त, मासु, मेद, अस्थि, मज्जा र शुक्र किन सुकेनन्? विरहको कारण थेला र घनमा बीचमा परेर किन हड्डी चुरचुर भएनन्? हे दुष्ट खोपडी, आँखा, नाक, मुख, कानलाई समातेर त किन बसिस? यी सबै अङ्गलाई अलग अलग फुटालेर त किन उजाड भइनस्? यस्ता सद्गुरु परमधाम गएपछि कलेजोमा किन घाउ लागेन? त्यसबेला मेरो काल कहाँ गएको थियो? त्यसले मेरो आत्मालाई तानेर किन बाहिर निकालेन? हे बुद्धि, सद्गुरु रूपी अखण्ड अविनाशी धन गएपछि पनि त कहाँ लुकेर बसिस? हे चण्डाल, तँलाई बारम्बार धिक्कार छ, तँमा किन बेसुद्धि आयो? त्यसबेला हे ज्ञान, तैँले हृदयमा परमधामको प्रकाश किन गरिनस्? त्यसबेला तैँले मलाई ठुलो धोका दिइस्। म त तेरो विश्वासमा बसेको थिएँ। त्यसबेला मेरा गुण, अङ्ग र इन्द्रियहरू उल्टै मेरा दुश्मन किन बने? जुन बेला सद्गुरुसँग मेरो वियोग भयो त्यसबेला मेरा गुण, अङ्ग र इन्द्रियहरू मेरा सहयोगी किन बनेनन्? मेरा सद्गुरु जब मसँग अलग भएर जाँदै हुनुहुन्थ्यो तब मेरा गुण, अङ्ग र इन्द्रियहरूका पुरा सेना मेरो शरीरमा सुसज्जित उभिएका थिए, तर ती मेरो कामको कुनै पनि काममा आएनन्। अब यस्तो मौका फेरि आउँदैन। हे मेरा गुण, अङ्ग र इन्द्रियहरूको सेना हो, तिमीहरूलाई धिक्कार छ। के तिमीहरूलाई मेरो प्रभुको परिचय थिएन? मेरो जीवका जीवन सद्गुरु जाने बेलामा तिमीहरू मेरो प्राण लिएर किन निस्केनौ? मेरा प्रभु जाने बेलामा हे जीव, तैँले उहाँको साथ किन छोडिस्? त्यसकारण म अब तँलाई कर्म चण्डाल भनिरहेको छु, किनभने तँ त उहाँकै अङ्ग थिइस्। हे नीच अधर्मी जीव, के कसैले यस्तो अधर्म गर्दछ? धामधनी सद्गुरु गएपछिको यस्तो अधर्मी शरीरलाई समातेर यस पृथ्वीमा बसिरहला? हे जीव, तँलाई के भनौँ? तेरा लागि म के उपाय गरौँ? तँ कर्म चण्डाल र कुकर्मी होस्, तेरो हृदयमा विरह अग्नि किन उत्पन्न भएन? त्यस विरह अग्निको ज्वालामा कुदेर त किन विनष्ट भएनस्? हे जीव, त पर्वतबाट किन आम फालिनस्? त यस्तो कायर किन भइस्? जब आनन्दको सागर समान सद्गुरु धाम जाँदै हुनुहुन्थ्यो तब तैँले आफ्नो शरीर तरवारले किन ताचेर तिल समान बनाइनस्? हे जीव, यस्ता सर्वगुण सागर सद्गुरुको धामगमन तैँले यस्तो दशा किन गरिस्? हे जीव, यस्ता सर्वगुण सागर सद्गुरुको धामगमनमा तैँले यस्तो दशा किन गरिस्? प्रभुका साथ द्रोह गरेर वज्रलेप समान भूल गर्ने हे चण्डाल जीव, तँ यस्तो मौकामा किन चुकिस्? कालले तँलाई किन ग्रस्त गरेन? हे दुष्ट अधर्मी जीव, अब तँलाई कति भनौँ? तैँले सद्गुरु धाम जाने बेलामा उहाँलाई पीठ फर्काइस्, किन पछि लागिनस्? तैँले यस्तो सुन्दर मौका गुमाइस् र अब त्यसकारण त निश्चय नै निष्ठुर र दिच भइस्। शब्दातीत पारीभन्दा पनि पारीको सद्गुरु रूपी अखण्ड वस्तुको प्रकाश तँभित्र थियो। त्यस्ता सद्गुरुका साथ तेरो प्रेम सम्बन्ध स्थापित भएको थियो, तर त्यसलाई तैँले अलिकति पनि प्रेम गरिनस्। तँभित्र पनि त्यसै ज्योतिको तेज विद्यमान छ, त्यही कमलको सुगन्ध छ, तर सद्गुरु रूप त्यस तेज फर्केर परमधाम जाने बेलामा हे तेज, त त्यस परम ज्योतिमा किन समाहित भएनस्? अब म के गरौँ, कहाँ जाउँ? सद्गुरुका वाणी र वचन कहाँबाट सुनौँ? प्रियतम सद्गुरुको पार्थिव शरीरलाई समाधिस्थ स्थल पुर्याएर उहाँबाट अलग भएर म यहाँ बसेँ। मेरा प्राण प्रिय सद्गुरुका वाणी अब कहाँ सुन्न पाउनु? उहाँको मुखार बिन्दबाट निस्केको वाणी अब दुर्लभ भयो। अब मलाई सुन्नेहरूले तारतमको विवेक कसले दिनेछ? विचारपूर्वक ती वचन कसले सुनाउला? 14 लोकमा यस्ता धनी बिना परमधामको वाणी कसले सुनाउला? अखण्ड व्रज तथा राजका यी विवेकपूर्ण वचन कसरी सुनाउला? यो तेस्रो प्रतिबिम्ब लीलामा उत्तम महत्त्वपूर्ण लीलाको उत्तम दृष्टान्त दिएर रुचिपूर्वक त्यो पवित्र विचार प्रभु बिना कसले सुनाउला? त्यस प्रतिबिम्ब लीलामा श्रीकृष्णजीले ग्वाला वेशमा 7 दिन गोकुलमा र 4 दिन मथुरामा यसरी 11 दिनको लीला गर्नुभयो। त्यो लीलाहरूको विवेकपूर्ण कुरा कसले भन्नेछ? मेरा प्रभु बिना यस्ता श्रेष्ठ विचार र उत्तम व्यवस्था अथवा आदिका लीला र विविध दृष्टान्त दिएर दयापूर्वक कसले सुनाउला? 14 वर्षसम्म नियम लिएर श्रीमद् भागवत शास्त्रको रहस्यमय अर्थ कसले ग्रहण गर्नेछ? सद्गुरु बिना तारतम ज्ञानको प्रकाश देखाएर एकै क्षणमा कसले सम्झाउनेछ? दुध र पानीलाई अलग अलग गरी दुवैको भेद निरूपण गरेर सद्गुरु बिना कसले सम्झाउला? अब यस मायाको विकट प्रभावबाट हात समातेर कसले बाहिर निकाल्नेछ? भक्तिका 108 पक्ष भनिएका छन्। त्यसको अलग अलग वर्णन गरेर अब हामी सुन्दर साथलाई कसले आनन्द देला? नरसिंह मेहता, सन्त कबीर तथा जात भक्तका बानीको साक्षी दिएर हामीलाई कसले सम्झाउला? त्यस बानीको स्पष्टीकरण गरेर साँचो अर्थ निकालेर हामीलाई कसले सम्झाउला? महाप्रलयसम्म यदि कसैले विद्याको अभ्यास गरेर मनमा दृढ विश्वास लिएर शास्त्रका सबै कलाहरू श्रद्धापूर्वक अध्ययन गरे, फेरि पनि यी सबै विद्याहरू मिलेर सद्गुरुका बाणी समान हुन सक्दैनन्। सद्गुरु क्षण मात्रमा नै यी बाणीको भाव हामीलाई जागृत गराएर हामी सबैलाई चतुर्विज्ञ बनाइदिनुहुन्थ्यो। अज्ञान हटाएर अब हामीलाई विलक्षण बुद्धि कसले प्रदान गर्नेछ? अखण्ड अविनाशी परमधामको धन तारतम ज्ञान हामीलाई 14 भुवनमा अप्राप्य छ। कसले काहीँ रिसाएर फटकारेर, कहिले काहीँ रिसाएर फटकारेर गुरु बिना अरू कसले हामीलाई अखण्ड ज्ञान देला? आत्माको मूल सम्बन्ध मानेर आँखाबाट आँसु झारेर हामीलाई कसले शिक्षा देला? अज्ञान रूपी निन्द्रा उडाएर जागृत गर्दै परमधाम र स्वयंको परिचय कसले गराउनेछ? प्रभुले माया शरीर धारण गरेर हामीलाई जगतको खेल देखाउनु भयो। यसरी स्थिर भएर परिश्रमपूर्वक मायाबाट हामीलाई कसले बाहिर निकाल्नेछ? हामी सबै ब्रह्मात्माहरू तिनै लोकलाई आफ्नो घर मानी त्रिगुणाधिपतिलाई परब्रह्म मानेर मायामा नै लीन थियौँ। हामीलाई जागृत गरेर यी सबैदेखि पर अखण्ड परमधाममा बसाएर द्रष्टा भावले संसारको खेल कसले देखाउनेछ? सद्गुरु बिना तारतमको मूल वचनको चर्चा अब हामी कहाँ सुन्न पाउँछौँ? प्रियतम सद्गुरुका यस्ता वचन नसुनी हाम्रो मन कसरी द्रवित हुनेछ? अहमभाव द्रवित नभई जीवभावले आत्मभावमा कसरी पुग्न सकिन्छ? आत्मभावसम्म पुग्नमा स्थूल, सूक्ष्म र कारण यी तीन पर्खाल छन्। सद्गुरु बिना यी आवरण कसरी उड्नेछन्? 5 तत्व र 25 प्रकृति उल्टो दिशातिर गएर हाम्रा शत्रु बनेका छन्। तारतम ज्ञानद्वारा हामीलाई अखण्ड परमधामको अनुभव गराएर सद्गुरु बिना कसले त्यसलाई सिधा गराउला? शत्रु र दुष्ट प्रवृत्तिलाई मारेर अचेत भएका छन्, तिनलाई फेरि जीवित कसले गराउला? आत्मादेखि विमुख भएका गुणहरूलाई मोडेर तिनलाई आत्मसम्मुख कसले गराउला? यस दुःखमय संसारमा सद्गुरु बिना हामीलाई साँचो सुख कसले प्रदान गर्नेछ? आत्मा र परमात्मा बीचको अन्तर हटाएर एकै कसले गरिदेला? हाम्रा प्रियतम प्रभु बिना दुलहीनलाई कसरी आनन्द विहारको अनुभव होला? जब अज्ञान रूप अन्धकारले युक्त मोहजालको कतै पनि अन्त छैन भने अन्तहीन भवसागरबाट निकालेर यस्ता सद्गुरु बिना कसले हामीलाई अखण्ड सुख प्रदान गर्न सक्दछ? यस संसारको भवसागरमा ब्रह्मात्माहरूलाई खोजी कसले बाहिर निकालेर तिनलाई बन्धन मुक्त गर्नेछ? यी जीवहरूमध्ये आफ्नो आत्मालाई चिनेर अरूको आनन्दित हुनेछ। सद्गुरु बिना अखण्ड व्रजरास र परमधामको यस्तो सुन्दर वर्णन अब कसले गर्नेछ? ब्रह्मात्माहरूलाई परमधामको अखण्ड सुख प्रदान गर्दै राजश्यामाजीसँग कसले मिलाउनेछ? ब्रह्मात्माहरूलाई जागृत गरेर तिनको आत्माका कान कसले खोल्नेछ?
हृदयमा स्थित अज्ञान रूपी पर्दालाई हटाएर परमधामको मूल वतन कसले देखाउनेछ? 14 लोक ब्रह्माण्डलाई फोडेर सबै आवरण हटाउँदै आत्मालाई अक्षर पार अक्षरातीत धाममा कसले पुर्याउनेछ? यस्ता सद्गुरु बिना अक्षरातीत ब्रह्मको अखण्ड आनन्द कसले प्रदान गर्नेछ? परमधामतिर जाने आत्मिक मार्ग सद्गुरु बिना अरू कसले देखाउनेछ? यस संसारको रहस्य जान्ने सद्गुरुको मार्गदर्शन बिना यस झुटो संसारबाट छुटकारा पाएर हामी अखण्ड धाममा कसरी पुग्नेछौँ? अन्जान र असमझ सुन्दर साथलाई सत्यको बाटो देखाएर अब कसले सुधार्नेछ? आत्माको सम्बन्ध चिनेर तिनका लागि अखण्ड धामको द्वार कसले खोल्नेछ? सद्गुरु स्वतः प्रकाशमान तेजोमय सत्य सागर तारतम ज्ञानद्वारा परमधामको अखण्ड सम्पदा सम्बन्धमा बताउनुहुन्थ्यो। अब उहाँ गएपछि यो ज्ञानको प्रवाह पनि उहाँसँगै गयो, जुन आत्माका लागि अमूल्य रत्नको भण्डार रूप थियो। प्रभुको यस्तो अखण्ड धन मेरा लागि नै यस संसारमा आएको थियो। त्यस अखण्ड धनलाई मैले अज्ञानको निद्रामा सुतेर गुमाएँ। सद्गुरु त मलाई प्रयत्नपूर्वक यो धन दिनुहुन्थ्यो। हे जीव, मेरा प्रभु यस्तो अखण्ड धन गएको देखेर त कसरी रहिस्? हे दुष्ट पापी, तँलाई धिक्कार छ। सद्गुरुको यस्तो पुकार तैँले कसरी सहन सकिस्? हे मेरो जीव, तँलाई धिक्कार छ। हातमा आएको यो अखण्ड धन तैँले किन गुमाइस्? प्रभुले तँलाई आफ्नो परिचय गराउनु भएको थियो, तापनि त उहाँका साथै किन गइनस्? हे जीव, त सद्गुरुका साथै गइनस्, उहाँसँग वियोग भएर त कसरी बसिस्? यस्तो कठिन समयलाई याद गर्दै अहिलेसम्म तेरो श्वास किन उडेन? हे साथी हो, मेरो आत्मा त्राही त्राही भइरहेको छ, किनभने मलाई सद्गुरुले वियोग प्रदान गर्नुभयो। फेरि पनि तिनको विरह आगोमा बलेर मेरो जीव र यो शरीर किन भस्म भएनन्? सद्गुरुले मलाई अनेक प्रकारले सम्झाउनु भयो, तर मैले उहाँसँग अलिकति पनि स्नेह गरिनँ। त्यसकारण आफ्नो हातमा आएको धन गुमाएर अहिले बसेको छु। सद्गुरुले मलाई धेरै जानकारी दिनुभएको थियो। धामगमनको बेलामा एकान्तमा बोलाएर मलाई अखण्ड धन दिनुभयो, तर म चण्डालिनी जस्तै भएर त्यस अखण्ड धन गुमाएर शान्त र निश्चिन्त भई बसेँ। अब परमधामको शब्दातीत धनलाई वाणीद्वारा सद्गुरु बिना कसले देला? परमधाम र वर्तमान समयको जानकारी हामीलाई कसले देला? परमधाममा श्री राजाजीका साथ हामी सबै सुन्दर साथ यसरी सँगै उठ्ने बस्ने र खेल्ने गर्दथ्यौँ। यस कुराको जानकारी अब कसले देला? तेस्रो प्रहरमा जब सखीहरू वनमा जान्थे त्यस बेलाको श्रृङ्गारको वर्णन कसले गरिदेला? परमधामका चिन्मय वस्त्र र गहनाहरूको विवरणको वर्णन सद्गुरु बिना कसले देला? अखण्ड सुखको अनुभव हामीलाई आफ्ना सम्बन्धी मानेर अब कसले प्रदान गर्नेछ? परमधामका वनको आनन्दको अनुभव र यमुना नदीका साथै घाटको आनन्दको वर्णन अब कसले गर्ला? हरकोसर ताल र त्यहाँका मन्दिरहरूको वर्णन गरेर हाम्रो अन्तर्पटलाई कसले अताउला? परमधाम रङ्गमहलको तेस्रो भूमिकामा हुने श्रृङ्गार, बैठक, भोजन ग्रहण र विश्रान्तिको आनन्दको वर्णन हामीलाई कसले सुनाउनेछ? पछिल्लो प्रहरमा सुखपालमा बसाएर वन भ्रमणको आनन्दको वर्णन कसले गर्ला? चौथा तलाको नृत्य र पाँचौँ तलाको विश्रान्तिको विभिन्न आनन्द विलासको अनुभव अब कसले गराउला? मूल घर परमधामको अखण्ड आनन्द दिने तारतमका वचन अब कसले सुनाउला? यसरी वर्णन गरेर हामीलाई कसले सुनाउला, जसबाट मूल सम्बन्धको परिचय पाई प्रसन्न भइनेछ। हे सद्गुरु, हजुरको अङ्गनालाई वियोग दिने बेलामा यस्तो किन विचार गर्नु भएन? इन्द्रावती त हजुरसँग अखण्ड र अपार सुख प्राप्त गर्ने आशा लिएर बसेकी छ। हे सद्गुरु, हजुरको अङ्गनालाई वियोग दिने बेलामा यस्तो किन विचार गर्नु भएन?
श्री इन्द्रावती त हजुरसँग अखण्ड र अपार सुख प्राप्त गर्ने आशा लिएर बसेकी छ। अपार सुख प्राप्त गर्ने आशा लिएर बसेकी छ। चौपाई 81, प्रकरण 6, चौपाई 169। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको सातौं प्रकरण। भाषा सिन्धी जातिको विलापको नेपाली स्वरूप। हे मेरी सखी, प्रभु मेरा घरमा आउनुभएको थियो, मैले उहाँलाई चिन्न सकिनँ। प्रभुले धेरै समयसम्म बोलाउनुभयो र जानुभयो। प्रभु मेरो घर आउनुभयो, मैले उहाँलाई चिन्न सकिनँ। उहाँले अनेक प्रकारका बानीले मसँग कुराकानी गर्नुभयो। म माथि अज्ञान र मायाको नशा चढेको थियो, त्यसलाई तपाईँ सबै सुन्दर साथ हेर्नुहोस्। मध्याह्नको सूर्य सिधा आएको बेलामा मलाई रात भयो। प्रभु मेरा घर आउनुभयो, मैले उहाँलाई चिन्न सकिनँ। उहाँले मलाई अनेक प्रकारका कुरा भन्नुभयो, तर मेरा कान र आँखा फुटेका थिए। त्यसका साथै मेरो हृदयको आँखा पनि फुटेका थियो। प्रभु म नजिक आएर धाम जानुभयो। अब म उहाँ बिना कसरी रहन सक्दछु? पाएको मौका हातबाट गुम्यो। अब त रात दिन रुनु र विरहको आगोमा जल्नु सिवाय केही छैन। सद्गुरु जाने बेलामा म उठ्न सकिनँ। यदि म त्यसै बेला प्रभुका पाउ समातेको भए मैले उहाँलाई कसरी गुमाउँथेँ? मेरो जीव यदि त्यस बेला जागृत भएको भए मेरा प्रभु किन जानुहुन्थ्यो? म यस्ता प्रभुलाई कसरी छोड्न सक्छु जसका साथ मेरो प्राण जोडिएको छ? अब दसैँ दिशातिर हेर्दछु, जहाँ मोहसागरको अथाह पानी भरिएको छ, बिचमा पहाड समानका लहर उठ्दछन्। यहाँ एक माछाले अर्को माछालाई निलिरहेका छन्। यस मोहजलभित्र कैयौँ प्रकारका भुमरी उठेका छन् र तीव्र प्रवाहले जीवलाई आफूतिर तानिरहेको छ। यस संसारमा पलभरका लागि पनि सुख चैन छैन। निश्चय नै यो दुःखले भरिएको छ। एकातिर यस संसारमा मोह माया रूपी घोर अन्धकार छाएको छ, अर्कातिर ज्ञान रूपी आँखाद्वारा सद्धर्मको बाटो देखिँदैन। बुद्धि र मनलाई केन्द्रित गर्ने स्थिर स्थान पनि देखिँदैन। यस्तो विषम मोहजलमा प्रियतम प्रभु मलाई पार लगाउनका लागि यस मोहजलको प्रवाहमा आउनुभएको थियो। यस भूमिमा विषय वासनाको ज्वाला उठ्दछ। यहाँको खानपान पनि नसालु र विषले युक्त छ। यस्तो विकट संसारमा सद्गुरुले मलाई अनेक प्रकारले बोलाउनु भयो, तर म आफ्नो शरीर मर्काएर उठ्न पनि सकिनँ। हे साथी, मेरै कारण प्रभु यस्तो विषम परिस्थितिमा यस जगतमा आउनुभयो। उहाँले मलाई अनेक प्रकारले जगाउनुभयो, तर मैले उहाँको साथ दिन सकिनँ। अब म के गरौँ, कहाँ जाउँ? मेरो त आशा नै तुतिसक्यो। मेरो मूल घर परमधाम कहाँ छ र त्यसलाई कसले देखाउनेछ? प्रभु त यहाँ नजिक कहीँ पनि देखिनु हुँदैन। अब म के गरौँ, कहाँ जाउँ? मेरो त आशा नै तुतिसक्यो। मेरो मूल घर परमधाम कहाँ छ र त्यसलाई कसले देखाउनेछ? प्रभु त यहाँ नजिक कहीँ पनि देखिनु हुँदैन। प्रभु त यहाँ नजिक कहीँ पनि देखिनु हुँदैन। चौपाई 12, प्रकरण 7, चौपाई 182। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको आठौँ प्रकरण। मेरा सद्गुरु मलाई बोलाउँदै जानुभयो, तर म निद्रामा नै अल्झेको थिएँ। अब मेरो जीव उहाँलाई खोजिरहेको छ, तर अब प्रियतम मलाई कहाँ मिल्नुहुनेछ? हे सखी, म आफ्ना सद्गुरुका कुरा कसरी गरौँ? उहाँ त स्वयं मसँग आएर मिलाप गर्नुभएको छ। उहाँले मेरा लागि तपाईँहरूलाई पनि कसरी यस मायामा प्रवेश गराउनुभयो? हाम्रा प्रभु परमधामबाट यस मायामयी जगतमा आउनुभयो र उहाँ हामीलाई परमधामको बाटो देखाएर जानुभयो।
यदि उहाँको एक गुणको आधा भाग पनि याद गर्यौँ भने आत्मा तुरन्तै शरीर छोडेर जान्छ। सतगुरु हाम्रा लागि तारतम ज्ञानका अनेकौं कुरा भनेर धाम जानुभयो। मेरो जीवलाई धिक्कार छ, त्यसले आँखा खोलेर उहाँ गएको हेर्दै हेरेन। हे सखी, सद्गुरुले मलाई कैयौं प्रकारले उपदेश दिनुभयो। उहाँका उपदेशका ती वचनले मलाई व्यथित गर्दैछन्। उहाँले त आँखामा आँसु भरेर पनि सम्झाउनु भयो, तर मैले एक पलका लागि मात्र पनि आँखा खोलिन। आफ्ना आँखामा आँसु भरेर मेरा हात समात्दै उहाँले मलाई उच्च स्वरले जगाउनुभयो, मेरो यस जीवलाई आगो लागोस् जुन अहिलेसम्म मायातिर नै मोडिएको छ। हे सखी, अब म के गरौँ? मेरो के दशा हुनेछ? परमधाममा ब्रह्मात्माहरूका बीच बसेर म आफ्नो यस दशालाई कसरी प्रकट गरौँला? हे सखी हो, अब सुन, म तिमीहरूलाई आफ्नो इतिहास भन्दछु। सतगुरु प्रेम रूपी पानी लिएर जानुभयो। अब म बिना पानीको माछा जस्तै तडपिरहेकी छु। मेरा प्राण बल्लभ सतगुरु मलाई बोलाइ बोलाइकन परमधाम फर्किनुभयो। मैले हेर्दा हेर्दै नै उहाँले मलाई अनेक उपदेश दिएर जानुभयो। मेरा प्रभु जानुभयो, यस्तो भन्दा मेरो जिब्रो मोडिएन। सतगुरुका वचन मलाई पल पल छुरीले घोपे जस्तो लाग्दछ। त्यस देशमा आगो लागोस् जहाँ यस्ता सद्गुरुको परिचय हुँदैन। मेरो यति हानि भयो तापनि मलाई होस आएन। सद्गुरुको विरहमा म आफ्नो शरीरलाई काटेर टुक्रा टुक्रा पारिदिन्छु र त्यसमा नुन खुर्सानी भरिदिन्छु। तापनि हे प्रभु, हजुरको वियोगको यस वेदनालाई कसले मेटाइदेला? मानव शरीरमा आगो लागेको छ र त्यसको ज्वाला चारैतिर फैलिएको छ तथा जीव त्यसैमा बलेर छटपटाइरहेको, यस्तो नै मलाई अनुभव हुन्छ। म बारम्बार तडपिरहेको छु, तर शीतलता प्रदान गर्ने औषधि अब कहीँ पनि पाइँदैन। हाम्रा प्रभुका साथ मैले यस्तो व्यवहार गरेँ, त्यस्तै अरू कसैले गर्दैन। सद्गुरु मलाई जागृत गराउँदै रुँदै जानुभयो, तर मैले आफ्ना भित्री र बाहिरी दुवै आँखा बन्द गरेँ। अब परमधाममा जागृत भएर म प्रभुका सम्मुख कसरी कुरा गरौँला र आफ्नो शिर कसरी ठाडो गरौँला? मबाट यस्तो अनिष्ट भयो। म सजाय स्वरूप शिरदेखि पाउसम्म आफ्नो छाला काटेर निकाल्छु। तरवारले म आफ्नो शरीर काट्दछु, हड्डीलाई पिसेर धुलो बनाउँछु, पहिले छाला उल्टो पारेर काट्छु। यसरी आफ्नो जीवलाई बलपूर्वक बाहिर निकाल्छु। तरवार, भाला र छुरी समान मेरा अवगुणले नै मलाई काटेर टुक्रा टुक्रा पारे। यसरी मेरा आफ्नै अङ्ग मेरा शत्रु बने। भित्र बसेर मेरो जीव मात्र कराउँदै रह्यो। सद्गुरु रूपमा आउनुभएको प्रभुलाई चिनेर पनि मैले उहाँ अगाडि सिधा कुरा गरिनँ। मैले कहिले पनि सद्गुरुको दिल अनुसार काम गरिनँ। अब म यो वियोग जन्य दुःख कसरी सहन सक्दछु? सद्गुरुले मलाई विरहको जुन आगो दिनुभएको छ त्यसको दाह पनि मलाई अब मिठो लाग्न लाग्यो। यस विरह वेदनामा पनि मलाई धेरै आनन्द आउँछ। अब त्यसलाई कुनै पनि प्रकारले छोड्न सक्दिनँ। हे प्रभु, जब हजुरले विरहको पीडामा मलाई यस्तो सुख प्राप्त भइरहेको छ भने हजुरका साथ विलास गर्दा त कस्तो आनन्द आउला। तर मैले आफ्ना प्रियतम प्रभुलाई चिनिनँ। त्यही दुःखले मलाई बारम्बार सताइरहेको छ। अब म आफ्ना सबै अङ्गलाई टुक्रा टुक्रा पार्दछु र यस शरीरलाई पनि पिँधेर धुलो बनाउँछु र त्यसलाई हजुरको बाटोमा छरिदिन्छु। यतिले पनि प्रभुको सेवा गरेको ठहरिँदैन। यस शरीरका हड्डीहरूलाई विरहको आगोमा बालिदिन्छु र टाउको र मासुलाई पनि त्यसमा होमिदिन्छु। तैपनि हजुरलाई बिर्सेको दुःख कुनै उपायले पनि मेटिँदैन।
यस्तो समय फेरि फर्केर आउँदैन। हे सद्गुरु, मेरा शरीरका एक एक रौँ हजुरको विरहमा व्याकुल छन्। आफ्नी अङ्गना इन्द्रावतीलाई यही पहिले जागृत गरेर फेरि आफ्नो शरणमा लिनुहोस्। हे सद्गुरु, मेरा शरीरका एक एक रौँ हजुरको विरहमा व्याकुल छन्। आफ्नी अङ्गना इन्द्रावतीलाई यही पहिले जागृत गरेर फेरि आफ्नो शरणमा लिनुहोस्, फेरि आफ्नो शरणमा लिनुहोस्। चौपाई 23, प्रकरण 8, चौपाई 205। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको नवौं प्रकरण चौपाई प्रकट भएको छ। सद्गुरुका वचनको एक अंश पनि याद रहेमा यो जीव यस कायालाई समातेर कसरी रहन सक्दछ? हे मेरा सुन्दर साथी, मेरा कुरालाई विचारपूर्वक सुन्नुहोस्। हामी यस समय प्रभुलाई निश्चय नै भुल्यौँ। बितेको समय फेरि फर्केर आएको छ। प्राणका मालिक सद्गुरुले हामीलाई फेरि सचेत गराउनु भएको छ। हेर्नुहोस्, रतनबाईको वासना बिहारीजी लीलाबाईको पेटबाट जन्मे। श्री देवचन्द्रजी उनका पिता हुनुहुन्छ। निश्चय नै सद्गुरुले हामी दुवैलाई चिनेर योग्यता अनुसार आफ्नो आवेश शक्ति प्रदान गर्नुभयो। त्यो कुरा सद्गुरुको यस वचनले स्पष्ट पार्दछ। जागनीका लागि मलाई दिएको उहाँको पूर्ण आवेश अपरम्पार छ। सद्गुरु प्रदत्त यो तारतम बाणीलाई सुनेर ब्रह्माण्ड पनि द्रवित हुन सक्छ भने ब्रह्म आत्माहरू त ती वचन सुनेर कसरी पछाडि पर्नेछन्? आफ्ना आत्माहरूलाई जागृत गराउनका लागि उहाँले अनेक प्रकारका महत्त्वपूर्ण आदिका लीला गर्नुभयो। सद्गुरुले यो बाणी भन्नुभएको हो। भविष्यमा हामीमाथि धेरै कृपा हुनेछ। यस बाणीलाई प्राप्त गरेर सबै सुन्दर साथ प्रसन्न हुने जागृत हुनेछन्। तिनको मनमा कुनै पनि शङ्का बाँकी रहने छैन। हामीले सबै ब्रह्म आत्मालाई परमधाममा लिएर जानु छ, यो पनि ध्यान राख्नु छ। कोही पनि यस मायामा नरहन्। सद्गुरुको यो तारतम बाणी सबैलाई परमधामतिर खिच्दैछ। यस बाणीद्वारा प्रभु परमात्मालाई चिनेर सबै आत्माहरू आफ्नो घरमा फर्कनेछन्। सद्गुरु तारतम ज्ञानको जस्तो चर्चा गर्नुहुन्थ्यो, प्रमाण दिइदिइकन सम्झाउनुहुन्थ्यो। ब्रज रास र प्रेमधामको विविध प्रसङ्गको वर्णन उहाँ आफ्नो मुखबाट सुनाउनुहुन्थ्यो। परमधामका 25 पक्ष जस्तो वर्णन गर्नुहुन्थ्यो। त्यही आनन्द मेरो हृदयमा बसेर प्राण बल्लभ प्रभु आज पनि सबैलाई फेरि प्रदान गर्दै हुनुहुन्छ। रासलीलामा अन्तर्ध्यान भएपछि फेरि प्रकट भएर जसरी आनन्द प्रदान गर्नुभएको थियो, त्यसै गरी मेरो हृदयमा विराजमान भएर उहाँ फेरि तारतमका वचन मद्वारा भन्न लगाएर त्यही आनन्द दिँदै हुनुहुन्छ। पहिलोपल्ट रासमण्डलमा अन्तर्ध्यान भएर श्रीकृष्णजी फेरि प्रकट हुनुभएको थियो। त्यसै गरी यहाँ पनि सद्गुरु अन्तर्ध्यान भएर फेरि प्रकट हुनुभयो। यी प्रभु तिनै हुन् र लीलाको समय पनि त्यही हो। तर त्यसलाई सम्झनका लागि हामीले तारतम बाणीमाथि विचार गर्नुपर्दछ। यो त्यही घडी र त्यही समय हो। बिचमा दुष्ट मायाले वियोगको बिछे पारिदिएकी थिए। प्रभु हामीलाई कहिले पनि आफूबाट अलग गर्नु हुँदैन र हामी बिना एक पाइला पनि अगाडि बढ्नु हुँदैन। आधा क्षणको पनि समय व्यतीत भएको छैन। यो त मायाको कारणले नै प्रभु वियोग जस्तो लागिरहेको छ। यो मार्कण्डेय ऋषिको दृष्टान्तले स्पष्ट गर्दछ। उनले आफ्ना स्वामी भगवान नारायण समक्ष माया हेर्ने कामना गरेका थिए। हे सुन्दर साथी, मार्कण्डेय ऋषिको माया हेर्ने इच्छाको घटनालाई सुन्नुहोस्। यदि यो माया हामीभन्दा अलग भएर शान्ति पाइने थियो, त्यसै बेला जब मार्कण्डेय ऋषि मायाको आवरणमा फसे, तब त्यस बेला कामदै स्वयंलाई भुलेर मायाभित्र हराए। 7 कल्पान्तर 86 युग बित्यो। मायाले उनको बुद्धिमा यस्तो आवरण पारिदिई, उनलाई केही थाहा भएन। उनले स्वयंलाई भुलेर आफ्ना स्वामीलाई पनि भुले। यसरी महर्षिहरूमा श्रेष्ठ मार्कण्डेय अत्यन्त दुखी भए।
तब नारायणले ऋषिको हृदयमा प्रवेश गरेर अलिकति माया उनलाई देखाए। जागेर जब उनले हेरे तब त्यही क्षण र त्यही घडी विद्यमान थियो। यसरी भगवान नारायणले उनीमाथि दया गरेर तुरन्त नै उनलाई मायाबाट बाहिर निकाले। त्यसबेला उनलाई आफ्ना सबै मूल चिन्ह याद आउन लागे। जब उनलाई आफ्नो मूल स्वरूपको याद आयो तब उनी आफ्नै स्थानमा जागेर बसे। तब माया यसरी उड्यो मानौ त्यो कहिल्यै थिएन। जब ऋषिले जागृत भएर हेरे तब उनका अगाडि त्यही घडी र त्यही क्षण र त्यही समय थियो। क्षण मात्रमा नै मायाले उनको यस्तो हाल बनाइदिई। हे सुन्दर साथी, मायाको यो वास्तविकता हो। निर्मल दृष्टि राख्नेहरू पनि यसरी अन्धा जस्ता भएका छन्। त्यसकारण यो प्रकाश वाणीको वर्णन गरेर तपाईहरूका लागि अखण्ड तारतम ज्ञानको प्रकाश दिइएको छ। यस प्रकारको तारतम ज्ञान लिएर सद्गुरु आउनुभएको छ। हामी सुन्दर साथमाथि उहाँको सधैँ कृपा छ। मानव तारतमको प्रकाशमा सुन्दर साथ अलिप्त भएर हेर्नेछन्। यो राम्रो भयो। सद्गुरुले हाम्रा लागि तारतमको प्रकाश यस ब्रह्माण्डमा फैलाउनु भयो र यस मायामा अखण्ड आनन्दको अनुभव गराउनु भयो। यसरी सद्गुरुले दोस्रो पटक मायामा शरीर धारण गरेर तारतम ज्ञानको प्रकाश फैलाउनु भयो। यो राम्रो भयो। सद्गुरुले हाम्रा लागि तारतमको प्रकाश यस ब्रह्माण्डमा फैलाउनु भयो र यस मायामा अखण्ड आनन्दको अनुभव गराउनु भयो। यसरी सद्गुरुले दोस्रो पटक मायामा शरीर धारण गरेर तारतम ज्ञानको प्रकाश फैलाउनु भयो। तारतम ज्ञानको प्रकाश फैलाउनु भयो। चौपाई 17, प्रकरण 9, चौपाई 223। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 10औं प्रकरण। बिन्ती। इन्द्रावती भन्दछिन्, हे प्रभु, मेरो एक प्रार्थना सुन्नुहोस्। म एक कुरा भन्दछु, उहाँले हामी माथि कृपा गर्दै हाम्रा बीच फेरि प्रकट हुनुभयो। सद्गुरु श्री देवचन्द्रजी हाम्रा लागि नै आउनुभएको छ। उहाँले सुन्दर साथका लागि आफ्नो हृदयमा परमधामको अपार निधि धारण गर्नुभएको छ। परमधाम गएर पनि सुन्दर साथको रक्षा गर्नुहुनेछ। यसरी धाम गमनको समयमा दिनुभएको वचन पुरा गर्नका लागि उहाँ हाम्रो हृदयमा पुनः प्रकट हुनुभएको छ। उहाँले सबै सुन्दर साथमाथि दया गर्नुभएको छ। हामी त जन्मदेखि नै अन्धा थियौँ, त्यसमा हजुरले तारतम ज्ञान प्रदान गरेर देख्न सक्ने गराउनुभयो। हामीबाट हजुरको अनुसरण छुट्यो। अब हजुर पुनः आएर मेरो हात समातेर हेमपुरी जानबाट बचाउनुभयो। यदि अब पनि हामीमा परमधामको केही अङ्कुर भए हजुरले हाम्रो भ्रमरूपी निद्रा हटाएर तारतम ज्ञानको जुन अपूर्व निधि दिनुभएको छ त्यस प्रकाशलाई हामी अब कसरी छोडौँला? पहिले त हामीले हजुरलाई चिन्न सकेनौँ। यो फुलले मनमा कस्तो कस्तो पारिरहेको छ। विभिन्न प्रकारको चर्चा गरेर हजुरले सम्झाउनु भयो र अनेक दृष्टान्त र साक्षी पनि दिएर भन्नुभयो। हजुरले हामीलाई यस्ता अनेकौं बानी भन्नुभयो। ती बानी मध्ये एकैको पनि अनुसरण गरेमा हजुरको परिचय हुने थियो। विभिन्न प्रकारले हजुरले परिचय गराउनु भयो, तर मायावी मन एक अवरोधक बनेर बसिरह्यो। त्यसबेला हजुरले हाँसेर, लडेर, झगडा गरेर, आँखामा आँसु बगाएर हामीलाई सम्झाउनु भयो। तर यस्तो समयमा पनि हामीले केही ग्रहण गरेनौँ। त्यसपछि तारतम ज्ञान दिएर मूल घर परमधाम देखाउनु भयो। फेरि पनि हामीले चिन्न सकेनौँ। तब हजुर हामी बीचबाट अदृश्य हुनुभयो। तारतमको मूल बानी हाम्रो हृदयमा रह्यो। त्यसबेला यदि हजुर फेरि प्रकट भएर हाम्रो सुधि नलिएको भए यो संसार हाम्रा लागि अत्यन्त कष्टकर हुने थियो। यस्तो जानेर हजुर हाम्रा बीच आउनुभयो र मेरो हृदयमा विराजमान हुनुभयो।
जसरी हामी सबै योभन्दा पहिले व्रजरासमा थियौँ र रात दिन प्रभुका साथ प्रेमानन्दमा मग्न भएर खेल्दथ्यौँ। ब्रजमा हामीले अनेक प्रकारले प्रेम र आनन्दमय लीला गर्यौँ। त्यसबेला हाम्रो कामना प्रभुले पुरा गर्नुभयो। 11 वर्षसम्म ब्रजमा लीला गरेर त्यसपछि कालमायाको ब्रह्माण्डलाई त्यहीँ परित्याग गर्यौँ। योगमायाको मण्डलमा हामी सबैले रासको लीला गर्यौँ। यी प्रेमानन्दका लीलाहरूमा सबै सुन्दर साथहरूले आनन्द प्राप्त गरे। परमधामका वचन याद गराउनका लागि स्वयं श्री कृष्णजी अदृश्य हुनुभयो। तब हामीले परमधाममा मागेको दुःख रासमा अलग अलग भएर वियोगको अनुभव गर्यौँ। त्यो वियोग हेरेर जसरी श्री कृष्णजी फेरि प्रकट हुनुभएको थियो, त्यसै गरी हजुर पनि अदृश्य भएर इन्द्रावतीको मन मन्दिरमा फेरि प्रकट हुनुभयो। प्रभु जब आफ्नो सम्झेर रक्षा गर्नुहुन्छ तब मनका सबै कामना सङ्कल्प पुरा गरिदिनुहुन्छ। त्यसबेला जति कामना बाँकी थिए तिनलाई हजुरले यहाँ आएर पूर्ण गरिदिनु भयो। हे सद्गुरु, अब म हजुरका गुणको चर्चा गर्दैछु, त्यो सुन्नुहोस्। हाम्रा गल्ती त धेरै छन्। हे प्रभु, हजुरको मनमा हाम्रो दोषको विषयमा अलिकति पनि ख्याल छैन, तापनि मेरो मनमा त दोष भएको जस्तो लाग्दछ। त्यसकारण म आफ्नो शरीर समर्पण गरिदिन्छु। हजुरले त मलाई अधिक स्नेह गर्नुभएको छ। म त बारम्बार हजुरमाथि समर्पित हुन्छु, तर पनि त्यसबाट उरिनी कसरी हुन सक्दछु? उरिनी हुने कुरा त त्यसकारण आयो किनभने मेरो हृदयमा अहिले पनि मायाको केही अंश बाँकी छ। म त हजुरका लागि अनेक चोटि समर्पित हुन्छु। हजुरले जुन स्वत्व देखाउनु भएको छ त्यसका लागि म यदि समर्पित हुन्छु तापनि कम नै हुन्छ। तर मेरो मनमा मबाट भएको शत्रुताको दोषले गर्दा दुखी रहन्छ। हे सद्गुरु, म यस दोषबाट कसरी छुटौँला? हे मेरा धामका सुन्दर साथ, म यो सत्य कुरा भन्दैछु। हे प्रभु, सबै सुन्दर साथका बीच हजुर मलाई शोभा दिनुहुन्छ, तर म कहिले नछुट्ने दोषबाट कसरी मुक्त हुला? हजुरले म माथि धेरै उपकार गर्नुभएको छ, तर मेरा अवगुण असीम छ। मूल सम्बन्धको परिचय गराएर हजुर म माथि दया गर्नुहुन्छ, तर मोहजालको लहरमा घेरिएर मैले हजुरको गुणलाई हृदयमा धारण गर्न सकिनँ। हे मेरा प्रभु, अब म हजुरमाथि समर्पित हुन्छु, तर मनमा एक तीव्र कामना छ। यस अस्पर्श योग्य मण्डलमा कैयौँ लाभ छन्। हे मेरा प्रभु, अब त मलाई हजुरको नै भरोसा छ। परमधाममा जुन कामना गरेका थियौँ ती सबै यहाँ पूर्ण हुनेछन्। जसरी हजुरले सम्पूर्ण उपदेशमूलक कुरा भन्नुभयो ती सबैलाई हामीले दृढतापूर्वक ग्रहण गर्नुपर्दछ। परमधामको जुन सुख यहाँ देखिएको छ त्यो त जीवद्वारा मनले नै हेर्न सकेन। यस शरीरको जिब्रोले त्यसको कसरी वर्णन गर्ला? किनभने जुन शब्दबाट हजुरलाई सम्बोधन गरेर भन्दछु त्यो त अपूर्ण हुनाले यहीँ नै रहन्छ। हजुरको शोभा शब्दातीत छ र हाम्रो जिब्रो त शब्दले बाँधिएको छ। त्यसकारण धामको अखण्ड आनन्दको वर्णन गरेर त्यसैमा विलास गरेर म निर्दोष हुन्छु र हजुरको दयाले यो जन्म सफल गराउँछ। जब यो कामना पुरा हुन्छ तब जान्नु म माथि अति कृपा भयो भनेर। त्यो पनि सद्गुरुको कृपाबाट नै भइरहेको छ। कृपाको कुरा त धेरै गर्दछु, तर म स्वयंलाई वशमा गर्न सक्दिनँ। अब म मन, वचन र कर्मले सद्गुरु रूपी धनलाई कहिले पनि कुनै पनि प्रकारले आफूबाट अलग हुन दिन्न। अब अन्तर्मनको निर्मल दृष्टिले हजुरलाई हेरिरहन्छु र मेरो हृदयमा प्रभुलाई प्रेमपूर्वक राख्नेछु। हे सद्गुरु, म हजुरका श्रीचरणमा प्रणाम गर्दछु। अति प्रेमले हजुरको सेवा गर्नेछु। मन र आत्माबाट हजुरलाई दण्डवत प्रणाम गरेर रात दिन हजुरको परिक्रमा गर्नेछु। हे प्रभु, सबै सुन्दर साथमाथि हजुरको कृपा दृष्टि छ, तापनि उहाँहरूमाथि विशेष कृपा गर्नुहोस्। इन्द्रावती प्रभुका चरणमा प्रणाम गर्दछिन्। प्रभुले जस्तो शुद्धि लिनु पर्ने थियो त्यस्तै शुद्धि हजुरले लिनुभयो। हे प्रभु, सबै सुन्दर साथमाथि हजुरको कृपा दृष्टि छ, तापनि उहाँहरूमाथि विशेष कृपा गर्नुहोस्। श्री इन्द्रावती प्रभुका चरणमा प्रणाम गर्दछिन्। प्रभुले जस्तो शुद्धि लिनु पर्ने थियो त्यस्तै शुद्धि हजुरले लिनुभयो, त्यस्तै शुद्धि हजुरले लिनुभयो। चौपाई 26 प्रकरण 10 चौपाई 249। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 11औं प्रकरण। इन्द्रावती भन्नुहुन्छ, हे सुन्दर साथ, सद्गुरु अब हामीमा विराजमान हुनुहुन्छ। यस संसारमा खेल देखाएर उहाँले परमधामका ढोका खोलिदिनु भयो। अब मायाले हामीलाई बोलाउन करोडौँ प्रयत्न गरे तापनि म सुन्दर साथलाई छोड्दिन। उहाँ सबै सुन्दर साथहरूलाई बोलाएर परमधाम जानुभयो। उहाँले जुन वचन भन्नुभएको थियो ती अवश्य नै पुरा हुनेछन्। हाम्रो सबै मनोरथ पूर्ण गरेर निश्चय नै प्रभु हामीलाई आफ्नो घर परमधाम लिएर जानुहुनेछ। अब यदि हामी प्रभु अनुकूल भएर हिँड्यौँ भने उहाँ अनेक प्रकारले आनन्दित हुनुहुनेछ। आफ्ना सुन्दर साथमाथि अनेक प्रकारले अनुग्रह गरेर उहाँले फेरि विभिन्न प्रकारका सुख दिनुहुनेछ। अब फेरि शुभ अवसर प्राप्त भएको छ। यो हाम्रो सौभाग्य हो। सद्गुरुले हामीलाई आफ्नो हृदयमा राख्नुभयो। हामी त यस संसारलाई छोड्ने प्रयत्न नै गर्दैनथ्यौँ, तर प्रभु हाम्रो वियोग अलिकति पनि सहन गर्नु हुँदैन। यदि तारतमको दृष्टिले विचार गर्ने हो भने प्रभुको वियोग भएकै छैन। सपनाको दृश्य जस्तै हामी धाममा नै बसेर यस मायालाई हेरिरहेका छौँ, तर सपनाको वियोगलाई पनि प्रभुले सहन गर्न सक्नु हुँदैन। यो तथ्य तारतम वचनले स्पष्ट हुन्छ। अखण्ड तारतमको प्रकाश लिएर सद्गुरु फेरि यहाँ आउनुभयो। उहाँ कसैको कामना बाँकी नरहोस् भन्ने चाहनुहुन्छ। सुन्दर साथका लागि प्रभुले के यति पनि सहन गर्न सक्नु हुँदैन। सद्गुरुका गुणको म कति वर्णन गरौँ, अन्जान हुनाले मैले धेरै ग्रहण गर्न सकिनँ। यसपटक प्रभुले जुन उपकार गर्नुभयो त्यो गुण असीम र स्पष्ट देखिएको छ। उहाँको गुण हामीले आफ्नै आँखाले देखेका छौँ, तर हाम्रो यो असत्य जिब्रोबाट त्यसको वर्णन हुन सक्दैन। यदि पृथ्वीका कण र समुद्रमा उठ्ने अनेक लहरको गन्ती हुन सक्दछ, तर सद्गुरुका गुणको गन्ती हुन सक्दैन। मेघ गर्जनापछि पानीका टोपा आकाशबाट खस्दछन् र जङ्गलका वृक्षहरूका पातको कसैले गन्ती गर्न सक्दैन। यदि ती पनि गन्ती गर्न सकिन्छ, तर प्रभुका गुण कुनै प्रकारले पनि गन्न सकिँदैन। यस जागने ब्रह्माण्डमा गरिएको सद्गुरुको यस जीवनको गुण गन्ती हुन सक्दैन। उहाँले हामीमाथि धेरै उपकार गर्नुभएको छ। प्रथम पटकको के कुरा गर्ने, यस बेला प्राणका नाथ श्रीकृष्ण परमात्माले हामीमाथि अनेक उपकार गर्नुभएको छ। यी सांसारिक साधनद्वारा प्रभुका गुण कसरी गनौँ? फेरि पनि त्यसलाई गर्नका लागि केही त गर्नु पर्दछ। इन्द्रावती भन्दछिन्, प्रभुका गुणको गन्ती गरौँ र उहाँप्रति आफ्नो आफ्नोपन पनि देखाउँ। यी सांसारिक साधनद्वारा प्रभुका गुण कसरी गर्नु? फेरि पनि त्यसलाई गर्नका लागि केही त गर्नु पर्दछ। इन्द्रावती भन्दछिन्, प्रभुका गुणको गन्ती गरौँ र उहाँप्रति आफ्नोपन पनि देखाउँ। श्री इन्द्रावती भन्दछिन्, प्रभुका गुणको गन्ती गरौँ र उहाँप्रति आफ्नो आफ्नोपन पनि देखाउँ। उहाँप्रति आफ्नो आफ्नोपन पनि देखाउँ। चौपाई 11 प्रकरण 11 चौपाई 260। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 12औं प्रकरण, परमात्माका गुणको गणना। इन्द्रावती भन्नुहुन्छ, म आफ्ना प्रभुका गुणको उल्लेख गर्दछु।
जुन हजुरले हामीमाथि अनुग्रह गर्नुभएको छ। यस पृथ्वीको क्षेत्रफल 50 करोड योजन भनिएको छ। यसमा लम्बाइ, चौडाइ र उचाइको हिसाब गरिएको छ। 14 लोक वैकुण्ठ र शून्यसम्म सबैलाई सम बनाउँछु र त्यसको विषमता हटाएर सबैलाई एक समान बनाइदिन्छु। मैले यसको नाम कागज राखेँ, किनभने यसमा मलाई सद्गुरुको गुण लेख्नु छ। 14 लोकका वनस्पति जम्मा गरेर ती सबैलाई आफ्नै हातले कलम बनाउँछु। बनाउँदा म लोभ पनि गर्दछु, कहीँ यसको बोक्रा धेरै नताचियोस्। यसपटक बारम्बार कन्जुसी गर्दै म आफ्ना प्रभुको गुण हृदयमा धारण गर्दैछु। मेरो हातबाट कलमको चुच्चो यति तीक्ष्ण हुन्छ, यति सूक्ष्म अरू कसैले बनाउन सक्दैन। कोही अरू यस कारण भन्नु परेको छ। अहिलेसम्म तपाईँहरू मायाको प्रभावमा हुनुहुन्छ। मैले यो कुरा पहिले पनि कैयौँचोटि भनेको थिएँ। हे सुन्दर साथी, तपाईँलाई यो माया सत्य लागिरहेको छ, तर तपाईँ बाहेक अरू सबै असत्य हुन्। प्रभुका गुण लेख्नका लागि यस पृथ्वीका सबै पानी जम्मा गर्दछु र साथै पातालको पानी पनि त्यसमा सम्मिलित गर्दछु। माथिका स्वर्ग आदि 6 लोकको पानीलाई जम्मा गरौँ, एक थोपा पनि कहीँ रहन दिन्न। त्यसपछि सबै लोकको पानीलाई जम्मा गरेर म हातमा लिन्छु, किनभने मलाई मेरा प्राणनाथको गुण लेख्नु छ। सम्पूर्ण पानीको युक्तिपूर्वक मसी बनाऊ। यसको उपयोग युक्तिले गर्दै एक थोपा पनि खस्न नपाओस्, त्यसको ठिक तरिकाले ध्यान राखौँ। यसरी कलम, कागज र मसी तयार भएपछि त्यस कागजमाथि ध्यानपूर्वक अति साना अक्षरले लेखौँ। यहाँ आएर म माथि मेरा सद्गुरुले जुन अनुग्रह गर्नुभएको छ त्यसको वर्णन यस जिब्रोबाट हुन सक्दैन। मेरो शक्ति अनुसार म सद्गुरुको गुण लेखिरहेकी छु। त्यसको एक कणको पनि म निरूपण गर्दछु। अब लेखिरहेकी छु। हे सुन्दर साथी, तपाईँहरू प्रभुका गुणको प्रकाश हेर्नुहोस्। म आफ्नो बुद्धि अनुसार गुणमाथि प्रकाश पार्दैछु। साथै अङ्क लेख्नमा पनि सङ्कोचको अनुभव हुन्छ, किनभने कुनै थोप्लो पनि ठुलो नहोस्। सर्वप्रथम एकाग्र चित्तले एकको अङ्क लेखिरहेकी छु, त्यो सँगै जोडेर अर्को शून्य राख्दैछु। मबाट अक्षर लेखिँदा ठुलो नहोस् र एक अर्कासँग नजोडियोस् पनि। यसरी एकसँग शून्य राख्दा 10 भयो, त्यसको अगाडि शून्य राख्दा 100 भयो। तेस्रो शून्य राख्नमा पनि विलम्ब गर्दिन, जसबाट प्रभुका गुण 1000 हुनेछन् र प्रभुका गुण र दयाको कुनै पार नै छैन। अब यसको सँगै एक अर्को शून्य राख्दा गुणको सङ्ख्या 10,000 हुन्छ। एक शून्य अर्को मिलाउँदा 1 लाख हुन्छ। त्यसका साथ अर्को एक शून्य राख्दा 10 लाख हुन्छ। 7 शून्य राख्दा सङ्ख्या 1 करोड हुन्छ र 8 शून्य राख्दा 10 करोड हुन्छ। 9 शून्य जोड्दा 1 अरब पुग्दछ। यसरी गुणको गन्ती गर्दा गर्दै त्यसलाई आत्मसात गर्दै जान्छु। 10 शून्य राखेर गन्ती गर्दा 10 अरब पुर्याउँछु। सद्गुरुको गुण यसरी गन्ती गर्दा मलाई अति नै आनन्द प्राप्त हुन्छ। 11 शून्य राख्दा 1 खरबसम्म पुग्न जान्छ। यसरी प्रभुको गुण लेख्दा लेख्दै म विशेष रूपले त्यसलाई ग्रहण गर्दै जान्छु। 12 शून्य लगाएर 10 खरबको हिसाब गर्दछु। योभन्दा पहिले यसरी गुणको गन्ती कसैले गरेको थिएन। तारतम्यलाई विचार गर्दा यो थाहा हुन्छ, यसरी अर्को कसले गुणको गन्ती गर्ला? हाम्रा अतिरिक्त कुनै यस्तो नभयो नहुनेछ। अब म यसको अगाडि प्रभुका गुणको लेखाजोखा गर्दछु, तर ती यति धेरै छन्। कागज मसी र कलमको कमी भइरहेको छ। कमीको कुरा त्यसकारण गरिरहेको छु। म स्वयं मायाको खेलमा बसिरहेकी छु, अन्यथा कुनै प्रकारको कमी हुने थिएन। सुन्दर साथका लागि म कराइरहेकी छु, किनभने ती सबै मोहजालभित्र छन्। अब 13 शून्य राखेर एक नील गुणको गन्ती गर्दछु र अहिले पनि मेरो हृदयमा उहाँका धेरै गुण समाहित भएका छन्।
14 शून्य राखेर गुणको सङ्ख्या 10 निल गर्दछु। यस्ता गुण प्रकट गरेर म प्रभुद्वारा यस प्राप्त गर्दछु। 15 शून्य राखेर उहाँका गुणको एक पद्मसम्म गन्ती गर्दछु। यसरी आफ्ना प्रभुको गुण म चिन्दैछु। 16 शून्य जोडेर म 10 पद्मको गुण गन्दछु। सद्गुरुका गुण मेरा दृष्टिमा आउने बित्तिकै ती मेरा वशीभूत भए। 17 शून्य जोडेर अङ्क र 18 शून्य जोडेर एक शङ्ख हुन्छ। 19 शून्य राखेर म उहाँको गुणलाई सुरिताको गणनासम्म पुर्याउँछु। 19 शून्य राखेर म उहाँको गुणलाई सुरिताको गणनासम्म पुर्याउँछु। फेरि 20 शून्य जोडेर पतिको सङ्ख्या बनाउँछु। यसरी 21 शून्य राख्दा अन्त सङ्ख्याको गणना भयो। फेरि 22 शून्य राख्दा उहाँका गुणको सङ्ख्या मदको हुन्छ। यसरी एकको अगाडि 23 शून्य जोडेर प्रभुका गुण परार्धसम्म पुर्याएर म आफ्नो गन्ती पूर्ण गर्दछु। वास्तवमा लौकिक अङ्कले सद्गुरुको असीम गुण गन्न सकिँदैन। हे सुन्दर साथी, तपाईहरू अलिकति विचार गर्नुहोस्। यसरी प्रभुको गुण संसारमा प्रकट भयो। यस परार्धको सङ्ख्यामा पनि एक शून्य राख्दा र त्यसमा अझ गुणको वृद्धि हुन्छ। यसरी एक एक शून्य थप्दै जानाले यसरी गुण पनि बढ्दै जान्छ। यसरी जति पनि शून्य लगाउँदै जान्छौँ प्रभुको गुण त्यति नै बढ्दै जान्छ। प्रभुका यी सबै गुणको गन्ती गर्दा मेरो आत्माले त्यसलाई हृदयङ्गम गर्दछ। यसरी प्रभुको गुण लेख्दा लेख्दा त्यो गुण मेरो हृदयमा अङ्कित भयो। तर मलाई डर छ ती सबै गुण कागजमा अताउँदैन भन्ने। कलमप्रति पनि मेरो मन त्यसकारण लोभिन्छ। त्यसलाई तास्दा तास्दा सिद्धिने त होइन। प्रभुको गुण लेख्दा म मसीको पनि लोभ गर्दछु। लेख्दा लेख्दै त्यो मसी कहीँ बिचमा नै सिद्धिने त होइन। यसरी शून्य जोड्दा जोड्दा कागज भरियो, त्यसको कुना काप्चामा पनि गुणले भरियो। यसरी 14 लोकको सम्पूर्ण पृथ्वीद्वारा बनेको कागज पनि समाप्त भयो। लेख्दा लेख्दै मसी र कलम पनि केही बाँकी रहेन। अब म सद्गुरुका यी गुणलाई आफ्नो आत्मामा धारण गरेर तिनलाई राम्ररी गन्दछु। यी सबै गुण मैले ध्यानपूर्वक गने, तर मेरा प्रभुको गुण यस्ता कागजमा अताउँदैन। अब यी गुणहरू लेख्नका लागि कुनै अर्को स्थान खोज्दछु, किनभने मेरा प्रभुको गुण मलाई अझ लेख्नु छ। यी सबै गुण मिलाएर जति हुन्छ त्यसबाट यस्ता अनेकौं कागज पनि भर्न सकिन्छ। यस्तै कलम र मसीद्वारा कागजमा मैले प्रभुका गुणको सङ्ख्या सूक्ष्म अङ्कले लेखेको छु। जब यो कलमको चुचो हेरेँ तब योभन्दा तीक्ष्ण चुचो म गर्न सक्दिनँ। फेरि पनि यी सबै गुणलाई जम्मा गरी मैले गने, तिनलाई हृदयमा धारण गरेँ। सद्गुरुद्वारा प्रदत्त जोस बुद्धि र बलले मैले कलम बनाएँ। मैले पुरा बल र बुद्धि लगाएर त्यसलाई बनाएँ। यस पृथ्वीमा जन्मेको कथुवा नामक एउटा सूक्ष्म जीव हुन्छ। प्रभुका जति गुण गने त्यस कथुवाको पाउको त्यति नै भाग गरे। त्यति नै भाग गरे पनि एक भागमा कथुवाको पाउको जति हिस्सा आउँछ त्यति पातलो कलमको चुच्चो बनाए। यति सूक्ष्म चुच्चोले मैले अङ्क लेखेँ। जति पनि कागज थिए तिनमा मैले बारम्बार ती गुण लेखेँ। यसरी लेखी लेखिकन मैले प्रभुका गुण गने, तर मेरा प्रभुका गुण त यति धेरै छन्। यी गुणहरूलाई मिलाएर जम्मा गरेँ अनि तिनलाई राम्ररी आफ्नो हृदयमा ग्रहण गरेँ। यी गुणहरू लेख्दा मलाई जति समय लाग्यो त्यसको पनि निरूपण गर्नु छ। माथि जति गुण गनिए त्यति नै भाग एक क्षणको मानेर एक भागमा नै मैले यी सबै गुण लेखेँ। त्यस एक क्षणको परार्ध भागमा नै प्रभुको गुण कागजमा लेखेँ। लेखी लेखिकन मैले उहाँको अपार गुण लेखेँ। मलाई निश्चय नै त्यस समयको सांसारिक दृष्टिले निरूपण गर्नु छ। सद्गुरुका जति गुण गनिए त्यति पटक महाप्रलय भए पनि मैले त्यसै जोसमा प्रभुका गुण लेखेको छ। बीचमा एक श्वास लिने जति समय पनि विलम्ब गरिन। सद्गुरु स्वरूपा सुन्दरबाईको उपदेशका कारण नै मैले ती गुणहरूलाई जम्मा गरेँ।
सुन्दर साथलाई लाग्दछ मैले अनन्त गुण लेखेको छु, तर मेरो हृदयको पीडाको एक कुना पनि भरिएको छैन। मेरो जीव त पूर्ण रूपले परमधामको नै पात्र हो, त्यसले त अरू पनि धेरै जान्दछ। यहाँ त केवल अलिकति मात्र लेखियो, बाँकी प्रभुमा त गुणको भण्डार नै भरिएको छ। प्रभुका गुणको त्यो भण्डारको पनि गन्ती गर्नु छ। यी गुण मैले हृदयमा विचार गरेर गनेको छु। जति गुण मैले गनेको छु निश्चित नै त्यति नै अरू भण्डार भरिएका छन्। गन्दा बाँकी गुणको अपार भण्डार देखिए, ती सबैको पनि विवरण लेख्नु छ। यदि मैले ती गुणहरूको निरूपण गरेन भने अरू कसले गर्नेछ? प्रभुका गुणको निरूपण गरेर आफ्नो आत्मामा ग्रहण गर्दछु। बाँकी गुणको विवरण आफ्ना प्रभुलाई दिनमा कुनै कठिनाई हुने छैन। यी सबै गुणको गन्ती गरेर जीवले ग्रहण गरेको छ। प्राणनाथ सद्गुरुको गुण त पल पल बढ्दै जान्छ। यस गणनालाई त म तब पुरा गर्नेछु जब यो गुण वृद्धिमा अलिकति रोकियोस्। मनको जस्तै यो गुण बढ्दै गइरहेको छ। अब मैले यति त निरूपण गरेँ, अरू गुणको विषयमा पनि अरू भन्दछु। एक क्षणको समयलाई पनि मैले त्यति नै भागमा बाँडे जति गुणको सद्गुरुले गन्ती गराउनुभयो। ती बाँडेका क्षणमा पनि जुन क्षण शेष रहेको छ त्यति नै समयमा मैले प्रभुको गुण गनेको छु। यी गुण गन्दा मेरो कार्य सफल भयो र आत्माले सद्गुरुको मूल स्वरूप हृदयमा धारण गर्यो। सद्गुरुको पुरा जीवनको गुण म कसरी गनौँ? उहाँले शरीर धारण गरेर मलाई धन्य बनाउनु भयो। यस मायावी जगतमा उहाँ 5 पटक वृद्धको स्वरूप, रासको स्वरूप, हुकुम स्वरूप, सद्गुरु स्वरूप र महामती स्वरूप भएर आउनुभयो। यी 5 बारको प्राकट्यका गुणको म कसरी वर्णन गरौँ जब यसै पटकको नै गुणको गणना हुन सक्दैन। अब यो त सद्गुरुले म माथि अपार कृपा गर्नुभयो, जसबाट उहाँको अन्य अवतारको सुवास मलाई मिल्यो। प्रभुको कृपाले नै यस नाशवान शरीरद्वारा मैले उहाँको गुण गने, नत्र भने म आफ्ना प्राणाधार प्रभुको गुण कसरी गर्न सक्थेँ। अब म हजुरको आज्ञाको नै कुरा गर्दछु। मलाई आशा छ म स्वयं यहाँ जागेर जगतको अज्ञान अन्धकारलाई मेटाइदिन्छु। हे सद्गुरु, हजुर मायामयी शरीर धारण गरेर यहाँ आउनुभयो, तर सुन्दर साथको बुद्धिलाई त यस मायाले भ्रमित गरिदिएको छ। त्यसकारण आत्मजागृति भएपछि मूल घर परमधाममा सुन्दर साथको अति हाँसो उडाइनेछ। किनभने ब्रह्मात्माहरूले नै मायाको यो खेल हेर्ने कामना गरेका थिए र भनेका थिए, मायाले हाम्रो के बिगार्न सक्छ। हे प्रभु, हजुरले त त्यसै बेला हाम्रो रक्षा गर्नुभयो। हजुर तारतम ज्ञान लिएर आउनुभयो तथा अखण्ड घर परमधामको परिचय पनि गराउनुभयो। हामी सबै जागृत भएपछि परस्परमा हाँसो गर्नेछौँ, किनभने परमधाम रूपी घरलाई बोलाएर मायाले ब्रह्मात्माहरूलाई चोर बनाई। अब जागृत भएपछि परमधाममा गएर प्रभुका साथ कुरा गर्नेछौँ। सबै सुन्दर साथमाथि मायाको नशा छाएको छ। तारतम ज्ञान सुनाएपछि पनि अझै चिन्न सकिरहेका छैनौँ। प्राणाधार सद्गुरुले त अनेक प्रकारले सम्झाउनुभयो। इन्द्रावती भन्दछिन्, हजुरका जति गुण छन् त्यति नै पटक म हजुरमा समर्पित हुन्छु, किनभने यहाँ आएर हजुरले पनि हामीलाई धेरै नै आनन्द दिनुभएको छ। अखण्ड परमधामको आनन्दको कुरा यहाँ के गरौँ, ती सुखका कुरा त घरमा पुगेर नै गर्नेछौँ। सद्गुरुका चरणमा इन्द्रावती निवेदन गर्दै भन्दछिन्, प्रभुका अनन्त गुणमध्ये रति मात्र गुण हामीले देख्न पायौँ। यस सपनाबाट जगाएर जब प्रभुले आफ्ना गुण देखाउने हुनेछ तब हाम्रो अल्पज्ञता माथि हाँसो हुनेछ। सद्गुरुका चरणमा इन्द्रावती निवेदन गर्दै भन्दछिन्, प्रभुका अनन्त गुणमध्ये रति मात्र गुण हामीले देख्न पायौँ। यस सपनाबाट जगाएर जब प्रभुले आफ्ना गुण देखाउने हुनेछ तब हाम्रो अल्पज्ञतामाथि हाँसो हुनेछ।
तब हाम्रो अल्पज्ञतामाथि हाँसो हुनेछ। चौपाई 50, प्रकरण 12, चौपाई 310। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 13औं प्रकरण, सुन्दर साथलाई उपदेश। इन्द्रावती भन्नुहुन्छ, हे मेरा शिरोमणि सुन्दर साथजी, मेरो कुरा सुन्नुहोस् र त्यसलाई राम्ररी ग्रहण गर्नुहोस्। सद्गुरुले यति अनुग्रह गर्नुभएको छ, लौकिक शरीर धारण गरेर उहाँ सुन्दर साथका बीचमा आएर बस्नुभयो। सद्गुरुका वचनमा विचार गरेर भ्रम हटाउनुहोस्। तारतमका वचनको प्रकाश हृदयमा लिएर निन्द्रा र अज्ञानको नशा परित्याग गर्नुहोस्। सद्गुरु धामका धनी कहलाउनुहुन्छ। उहाँ हामी सबैका बीच आएर विराजमान हुनुभएको छ। अब सद्गुरुको सेवा शुश्रूषा अनेक प्रकारले गरौँ, किनभने उहाँ हामी सुन्दर साथका लागि फेरि आउनुभएको छ। पुनः हाम्रा हातमा सेवाको राम्रो अवसर प्राप्त भएको छ। प्राणनाथ सद्गुरुले हामी सबैलाई सचेत गरिदिनु भएको छ। अब यस विषयमा धेरै के भनौँ, प्रियतम प्रभुका चरणमै रहन पाऊँ र हात जोडेर प्रार्थना गर्दछु। म हजुरका चरण कमलबाट पाउ पल जति पनि अलग हुन्न। अब यस विषयमा धेरै के भनौँ, प्रियतम प्रभुका चरणमै रहन पाऊँ र हात जोडेर प्रार्थना गर्दछु। म हजुरका चरण कमलबाट पाउ पल जति पनि अलग हुन्न, पाउ पल जति पनि अलग हुन्न। चौपाई 4, प्रकरण 13, चौपाई 314। बोलो श्री प्राणनाथ प्यारे की जय।
ધોરીડા મામુ કે તારી ધૂસરી, ધોરીડા મામુ કે તારી ધૂસરી, વાટડી વિસમી ગાડી ભાર ભરી, વાટડી વિસમી ગાડી ભાર ભરી, ધોરીડા મામુ કે તારી ધૂસરી, ધોરીડા મામુ કે તારી ધૂસરી, વાટડી વિસમી ગાડી ભાર ભરી, વાટડી વિસમી ગાડી ભાર ભરી, ધોરીડા મામુ કે તારી ધૂસરી, ધોરીડા મામુ કે તારી ધૂસરી. ધોરીડા રે મારે રે, હારે તુને ગોધે ઘણે રે, ધોરીડા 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 રે મારે રે, હારે તુને ગોધે ઘણે રે, હે તું તા કે હે નથાણો, તું તા બંધ બંધાણો, હો તું તા ના કે હે નથાણો, તું તા બંધ બંધાણો, ગુણ આપણા રે ધોરીડા મામુ કે તારી ધૂસરી.
થયો રે, હે મુખથી ના બોલાય રે ધોરીડા, વાચક થયો રે મુખથી ના બોલાય રે. કલને વેલું રે ધોરી ઉવટ ઉચાણે, હે કલને વેલું રે ધોરી ઉવટ ઉચાને, શ્વાસ મા ખાય રે ધોરીડા, મામુ કે તારી ધૂસરી ધોરીડા, મામુ કે તારી ધૂસરી.